सेमी कमर्सियल घर बिक्रीमा भाडा पनि लाउन मिल्ने, सटर भएको, आफू बस्न पनि मिल्ने, पेन्सन पनि आउने, बस्न पनि पाइने। नेपाली भाषामा भन्नुपर्दा भन्दा भाडा लाउँदा खाँदा पनि भयो, आफै बिजनेस व्यापार गरेर आफैले मुनाफा कमाउँदा पनि भयो। सेमी कमर्सियल घर, यस्तो राम्रो लोकेसन, प्राइम लोकेसन गोङ्गबुमा। ल हेर्नुहोस्, तीन तला कम्प्लिट, यस्तो राम्रो डिजाइनको घर यति सस्तोमा आएको छ कि तपाईँ यो प्राइस सुनिसकेपछि तपाईँ नै दङ्ग पर्नुहुन्छ। गोङ्गबु जस्तो ठाउँमा यस्तो राम्रो घर आउँछ भनेर। ल हेर्नुहोस् त, यहाँ रिङ रोडबाट मात्रै नजिकै, यति गोङ्गबुबाट अलिकति मात्रै भित्र गइसकेपछि यस्तो राम्रो जग्गा आयो कि यसलाई त पछाडि गेस्ट हाउस खोल्दा पनि भयो होइन, कुनै होलसेल व्यापार गर्दा पनि भयो। अहिले नै व्यापारी यसरी राम्रोसँग व्यापार चलिरहेको छ। एकदम गरेर खाने मान्छेलाई राम्रो छ, आफै गर्ने, आफै घरमा बस्ने, बिजनेस व्यापारको लागि पनि उपयुक्त, आफू बस्नको लागि पनि उपयुक्त। अब 20 फुटे बाटो भनिसकेपछि यो चाहिँ अब ठुला ठुला टेलरै यहाँ क्रस गर्ने भइसक्यो होइन नेपालको हकमा चाहिँ। अब 20 फुटे बाटो भनेको त धेरै ठुलो बाटो हो। 10 फुटे, 12 फुटे, 18 फिटे, 16 फिटे भन्दा त 20 त कहाँ, यो ठुलो भइहाल्यो। सेमी कमर्सियल घर, यस्तो राम्रो डिजाइनको, चटक्क परेको, बसिरहँ जस्तो, हेरिरहँ जस्तो। ल हेर्नुहोस् त क्या दामी घर छ। ल हेर्नु न, यहाँ आउट बाहिरको बनावट कस्तो, डिजाइन कस्तो चटक्क, एउटा सटर भएको यस्तो राम्रो चट्ट त्यहाँ पछाडि उतापट्टिको रुममा पनि सटर बनाउन मिल्छ यो। अब है पछाडि यो त 20 फुटे बाटो दोस्रो तलामासम्म बिजनेस व्यापार हबमा जान्छ भनिसकेपछि कुरो छोडिदिनुहोस् न। अब यता होलसेलको लागि पनि जाने भयो, डिपार्टमेन्ट स्टोरको पनि खोल्न मिल्ने भयो, गेस्ट हाउस पनि खोल्न मिल्ने भयो। यस्तो राम्रो प्राइम लोकेसनमा ल हेर्नुहोस् त, चटक्क गोङ्गबु भत्किया पुलनेर पर्छ यो। यो गुगलमा चाहिँ तपाईँले सर्च गर्नुभयो पनि देख्नुहुन्छ। मैले यहाँ तपाईँलाई अगाडि पनि एउटा देखाइदिएँ गुगलमा, उसमा तपाईँले त्यहाँनिर गएर सर्च गर्नुभयो भने यस्तो राम्रो घर पाउनुहुन्छ कि। अब यसकोमा जानको लागि त तपाईँ रिङ रोडबाट सामाकोशी चोकबाट जाँदा पनि भयो, बस बारकबाट जाँदा पनि भयो, गङ्गबुबाट सिधै जाँदा पनि भयो, रिङ रोडबाट जाँदाको कुरो। अब बाहिरी चक्रपतिबाट त जताबाट आए पनि भयो, उता टोखाबाट आउँदा पनि भयो, ग्रान्डी हस्पिटलबाट नजिकै जाँदा नजिकै छ त्यहाँबाट जाँदा पनि भयो। ग्रान्डी अन्तर्राष्ट्रिय हस्पिटल पनि त्यहीँ नजिकै छ। त्यो चक्रपथभित्र अब त्यो टिचिङ हस्पिटल पनि त्यहीँ नजिकै। अब त्यहाँबाट चाहिँ माइक्रो स्वाट्टै तपाईँको वसुन्धरा सुन्धारासम्म जाने पनि भइहाल्यो। भनिसके पछाडि लोकेसन त पब्लिक ट्रान्सपोर्टेसन त यहाँ भन्नै पर्दैन, मिनेट मिनेटमा छ होइन। अब वातावरण पनि राम्रो स्वच्छ छ, हेर्नुहोस्, भ्यू ब्लक कतैबाट पनि छैन, प्रष्ट देखिने ठाउँमा छ। अब यस्तो राम्रो लोकेसनमा गोङ्गबु जस्तो त्यत्रो ठुलो नेपालकै सबैभन्दा ठुलो बस पार्क गोङ्गबु बस पार्कको नजिकैको दूरीमा यस्तो राम्रो घर यति थोरै प्राइसमा आउनु भनेको यो चाहिँ पर्खिने कुरै हुँदैन। यो त सट्ट सुन्ने बित्तिकै झ्याप्पै गएर हान्नुपर्ने घर हो यो। अब त्यस कारणले तपाईँलाई उपयुक्त लाग्छ भने तपाईँ बेच्न, बिजनेस व्यापार अर्थात् भाडामा लगाएर बस्नुहुन्छ भने पनि हुन्छ, बिजनेस व्यापार आफै गर्दा पनि भयो, सबैको लागि उपयुक्त यस्तो राम्रो छ कि अब तपाईँले गएर हेर्नु हो भने यो घर जसले हेर्छ नि एकचोटि गएर फिल्डमा नकिन्ने त कुरै छैन। त्यस कारणले एकदम दर भाउ रेट पनि राम्रो राख्नु भएको छ उहाँले राम्रो गर्नुभएकै छ। र अझै पनि भन्नुभएको छ यहाँ पनि केही प्रतिशत डिस्काउन्ट गर्न सकिन्छ है। यो चाहिँ ब्याङ्कमा मैले लोन लिएको थिएँ, अहिले त्यो तिर्न नसक्ने भएर किस्ता तिर्न नसकेर चाहिँ अब ब्याङ्कले लिलाम गर्नुभन्दा पहिला नै बरु घरको बेचबिखन गरेर चाहिँ गरौँ भनेर चाहिँ मात्रै यो घर सस्तोमा आएको हो, नत्र यति थोरै प्राइसमा आउने यो घर हुँदै होइन। यो त अहिले त्यहाँ त जग्गाकै भाउ पर्नु त जग्गा किन्दा घर उपहार भने जस्तो हो। त्यस कारणले घर किन्ने मनस्थितिमा हुनुहुन्छ अथवा जग्गा किन्ने मनस्थितिमा हुनुहुन्छ भने पनि यो तपाईँलाई उपयुक्त छ। यति राम्रो प्राइसमा त तपाईँले यो एरियामा जग्गै पाउनुहुन्न नि, घर त अब कुरै छोडिदिनु। अब यो घर पनि भूकम्प प्रतिरोधात्मक 62-72को भूकम्पभन्दा पछाडि निर्माण गरिएको घर। ल हेर्नुहोस्, नयाँ मापदण्ड अनुसार बनिएको घर भनिसकेपछि भूकम्पको डर हुने कुरै भएन। ल हेर्नुहोस् त, डिजाइन त्यस्तै छ। त्यस कारणले अब मैले यसमा जाने सम्पूर्ण डिटेल बताइदिइसकेँ, कुन लोकेसनबाट जाने र त्यस साथसाथै तपाईँले यहाँ भ्यू ब्लक पनि छैन, रोड खुलेको छ 20 फुटे बाटोमा ठुलो हाइवेमा। अब त्यसको साथसाथै तपाईँलाई यहाँ अरू कुनै बुझ्नुपर्ने कुरो तपाईँलाई यहाँ हामीले नम्बर राखिदिनेछौँ। नम्बर चाहिँ यो चाहिँ स्क्रिनमा देख्न नसक्नेहरूको लागि म भनिदिन्छु फेरि 9704393338। फेरि 9704393338 यो नम्बरमा कल गरेर तपाईँले गएर सिधा घर धनीलाई भेटेर, र म फेरि पनि भन्छु, गएर एकचोटि भेरिफाई गर्ने कर्तव्य चाहिँ तपाईँको हो। यो घर उहाँको हो कि होइन भनेर एकचोटि भेरिफाई गरेर मात्रै अगाडि बढ्नुहोला। त्यसपछि गएर घर हेर्नुहोस्, त्यसपछि गएर नक्सा हेर्नुहोस्, त्यसपछि लाल पूर्जा हेर्नुहोस्, त्यसपछि गएर म तपाईँलाई उपयुक्त लाग्यो, तपाईँहरूको बार्गेनिङ मिल्यो र डिस्काउन्ट पनि भयो र त्यति प्राइसमा किन्नु भए पनि त्यसपछि तपाईँले अगाडि बढ्नुहोस्। र तपाईँलाई शुभकामना छ, जसले किन्नुहुन्छ यो घर उहाँले जान्नुभयो उहाँको भाग्य खुलो। त्यसकारण अब मैले यसभन्दा बढी भनिरहनु पर्ने अवस्था रहेन, त्यो तपाईँकै विचारको कुरो हो। अब यसको साथसाथै तपाईँ पनि यस्तै घर जग्गा सम्बन्धीका भिडियोहरू हामीलाई पठाउन चाहनुहुन्छ भने Everest Post HD YouTube channel र एभरेस्ट पोस्ट HD फेसबुकमा पेजमा तपाईँले अथवा फेसबुकमा गएर तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। र साथसाथै तपाईँको बिना लगानी बिना शुल्क हामी निःशुल्क हामीलाई तपाईँहरूलाई एडभर्टाइज गरिदिनेछौँ, यसको हामीलाई केही पनि तिर्नु पर्दैन। र तपाईँलाई जग्गा किन्दै हुनुहुन्छ, घर किन्दै हुनुहुन्छ भने पनि तपाईँलाई जतिखेर चाहियो त्यतिखेर हामी दिनैपछि घर जग्गाका भिडियोहरू अपलोड गरिरहेका हुन्छौँ। त्यस कारणले तपाईँ आज नकिन्नु होला, भोलि किन्न चाहनुहुन्छ भने पनि तपाईँले यो हाम्रो च्यानललाई चाहिँ जगेडा गरेर राख्नुहोस्, ताकि तपाईँले किन्ने बेलामा आज नकिने पनि भोलि तपाईँको दिन अवश्य आउँछ होइन। त्यस कारणले तपाईँको दिन आएको दिन दलाल खोजिरहनुभन्दा, कता दलालको पछि लागिरहनुभन्दा होइन, त्यो पछि पछि हिँड्दा झिँगा धपाउँदा धपाउनुभन्दा बरु यसरी अनलाइन मार्फत घरमा कट्टती कफी र चिया सुटुक लिँदै यसरी चाहिँ एभरेस्ट पोस्ट च्यानल हेर्दै तपाईँले चाहिँ घरमै बसी बसी पनि घर जग्गा राम्रो त्यही दलालमा हिँड्दा दलालले खाइदिन्छ, यो त यो अनलाइन मार्फत गर्नुभन्दा सिधै साहुकहाँ पुग्नुहुन्छ। तपाईँ दुःख पनि झेल्ने, दलाली कहाँ पनि जानुहुन्छ भने त हाम्रो भन्नु केही पनि छैन। तर घरमै बसेर सिधा 1 to 1 लिने र दिने बिच कुरा गर्न चाहनुहुन्छ भने चाहिँ एभरेस्ट पोस्ट HD च्यानलभन्दा उपयोगी तपाईँको लागि अरू छैन। हामी सिधा घरधनीको नम्बर तपाईँलाई यहाँ पोस्ट गरिदिनेछौँ, तपाईँले घर हेर्नुहोस्, फोटोमा हेर्नुहोस्, भिडियोमा हेर्नुहोस्, गएर फिल्डमा गएर हेर्नुहोस्, त्यसपछि चित्त बुझे बैना लिइहाल्नुहोस्, किन्नुहोस् होइन। चित्त नबुझी हाम्रो अरू अरू पनि घरहरू आइरहनेछन्, तपाईँकै प्राइसमा आउनेछन् होइन। त्यो जग्गा लोकेसन हेरेर होइन, व्यापारी कमर्सियल बस्नको लागि सबै हेरेर चाहिँ जग्गाको घर जग्गाको प्राइस हुन्छ, तपाईँलाई कस्तो किसिमको छ त्यो हामीले चाहिँ नेपालभरिकै जग्गा घर जग्गा भिडियोहरू पोस्ट गरेका हुनेछौँ। त्यस कारणले यस च्यानललाई चाहिँ तपाईँले यदि सब्सक्राइब गरेर राख्नु भने तपाईँलाई पछाडि उपयोगी हुन्छ भनेर नै मैले यो प्रस्तुत गरेको हो। त्यस कारणले तपाईँलाई म फेरि पनि भन्न चाहन्छु, आजको भिडियोमा सेमी कमर्सियल घरमा मध्येमा पहिला चाहिँ घर बस्नको लागि घर थियो, सेमी कमर्सियलमा र सस्तो घर यही नै हो। बस्नको लागि त अरू घर पनि सस्ता पनि छन्, तर व्यापार बिजनेससहित बस्नको लागि उपयुक्त घर मात्र 1 करोड 65 लाख। ल हेर्नुहोस् त, मैले अघि पनि भने जग्गा किन्दा घर उपहार भने जस्तै यसको प्राइस यति छ, 1 करोड 65 लाख। अब आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? राम्रो लागेको खण्डमा हाम्रो एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नु, साथै नजिकै भएको नोटिफिकेसन बेललाई पनि दबाउनु। हस्त दर्शकवृन्द, नमस्ते, धन्यवाद।
नमस्ते दर्शकवृन्द, यहाँहरूलाई एभरेस्ट पोस्ट एचडीमा हार्दिक स्वागत छ। हाम्रो यस्तै राम्रो फरक फरक भिडियो हेर्नलाई हाम्रो एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकै भएको नोटिफिकेसन बेललाई पनि दबाउनुहोस् ताकि हामीले भिडियो अपलोड गर्न साथ यसको नोटिफिकेसन तपाईलाई जानेछ र तपाईले हाम्रो भिडियो सुरुमा हेर्न पाउनुहुनेछ। एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस्। धन्यवाद।